अब च्याप्टर 2 चाहिँ त्यही planning and investigation of hydro power प्रोजेक्टसँग related कुरा हो है। अब यो रियलमा चाहिँ भोलि पर्सि तपाईँले साँच्चीकै प्रोजेक्टको काम गर्दाखेरि अथवा त्यो इन्भेस्टमेन्टको प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने कुरा त्यति बेलाको लागि चाहिँ यो इम्पोर्टेन्ट चिज हो खास है। अब हामीले यो प्लानिङ अथवा इन्भेस्टिगेसन जरुरी छ कि छैन, किन चाहिन्छ भन्ने कुरा यो हाइड्रो पावर प्रोजेक्टमा चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो। किनभने सायद मैले च्याप्टर 1 पढाउँदाखेरि पनि भने होला, लगभग हाम्रो जुन थम्स रुल्स अनुसार हेर्ने हो भने अथवा नेपालमा हाइड्रो पावर जेनेरेसन गर्दाखेरि 1 मेगावाटको कस्ट लगभग कति पर्छ अरे भनेर पहिला बनिसकेको हाइड्रो पावर प्रोजेक्टको एनालाइसिस गर्दाखेरि चाहिँ करिब करिब 16-17 करोड फर 1 मेगावाट है, 16-17 करोड फर 1 मेगावाट त्यति जति पर्न रहेछ है। सबैमा त्यति पर्ने होइन कि लगभग त्यति पर्दाखेरि चाहिँ थम्स रुल्समा अन्दाजी रूपमा भन्नु पऱ्यो भने चाहिँ यसरी 1 मेगावाट हाइड्रो पावर जेनेरेट गर्नु छ भने चाहिँ 16देखि 17 करोड जति, 16-17 करोड जति पर्दो रहेछ। अझ पुरै टेक्निकल्ली र फाइनेन्सियल्ली विदेश होइन फरेन्जरहरूले अथवा बाहिर विदेशीहरूले पनि फन्डिङ गर्ने हो भने चाहिँ करिब करिब 22 करोडसम्म पनि पर्न सक्छ, एभरेजमा 22 करोड जति पर्न जाँदो रहेछ। भनेपछि पर मेगावाट, 1 मेगावाटलाई यसरी 16-17 करोड जति पर्ने हाइड्रो पावर प्रोजेक्टलाई अब इमेजिन गर्नुहोस् 144 मेगावाट कालीगण्डकी अथवा 450-60 मेगावाटको के अरे अप्पर तामाकोशी, 700 चान्चुङको 750को यसरी जुन हाइड्रो पावर बन्ने क्रममा छ, बनिरहेछ, बनिसकेको यो अब अप्पर तामाकोशी भयो अथवा 144 मेगावाटको हाइड्रो के अरे कालीगण्डकी भयो, कति कस्टहरू कति इन्भेस्ट पर्यो होला है, यतिकै पनि इमेजिन गर्न सक्ने हो। 1 मेगावाटलाई 16-17 करोड पछाडि 144 मेगावाटलाई कति पर्यो होला, 650 मेगावाटलाई कति पर्यो होला, भनेपछि यसरी हामीले के अरे टेन्टेटिभली जज गर्न सक्छौँ भन्ने कुनै पनि हाइड्रो पावर यसरी प्रोजेक्टमा इन्भेस्ट गर्दाखेरि यति huge amount of money invest गर्नुपर्ने हुनसक्छ कि अब त्यो ह्युज एमाउन्ट अफ मनीलाई इन्भेस्ट गर्दा केही गरी सपोज त्यो चाहिँ रिटर्न आएन भने होइन, रिटर्न आएन भने त्यो त लसै हुन्छ, के अरे पुरै डुब्ने हुन्छ, त्यो इन्भेस्टर चाहिँ पुरै डुब्ने हुन्छ अथवा त्यो चाहिँ इन्भेस्टरको पुरै रिस्क हुने सम्भावना धेरै हुन्छ। त्यो भएकोले कुनै पनि हाइड्रो पावर प्रोजेक्टलाई इम्प्लिमेन्टेसन अथवा कन्स्ट्रक्सनमा जानु अगाडि चाहिँ प्रपरली प्लानिङ र इन्भेस्टिगेसन चाहिँ जरुरी हुन्छ, गर्छ पनि, गर्नुपर्छ पनि। किनभने अघि नै भने नि अब अलिअलि पैसा होइन, धेरै नै पैसा इन्भेस्ट गर्ने, त्यो पनि के को लागि, इलेक्ट्रिसिटी जेनेरेट गर्नलाई। इलेक्ट्रिसिटी केबाट निकाल्नलाई, पानीको पावर अथवा हाइड्रो पावर युज गरिकन इलेक्ट्रिसिटी जेनेरेट गर्नलाई। अनि हाइड्रो पावर कहाँको युज गर्ने, खोलाको नालाको, रिभरको, जुन रिभर अथवा खोला नालामा बग्ने पानी छ त्यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने। अनि त्यो इलेक्ट्रिसिटीबाट को लागि जुन इन्भेस्ट गर्छौँ त्यो अनुसार हामीलाई रिटर्न अथवा त्यो नाफा हुन्छ कि हुँदैन, प्रफिट हुन्छ कि हुँदैन, त्यो हेर्नुपर्ने हुन्छ। भनेपछि अब पानीको नेचर पनि थाहा छ हामीलाई, अब सधैँभरि हरेक वर्ष सेम यस्तै किसिमको एउटै किसिमको पानी आउँछ भन्ने पनि छैन। जस्तो 2-4 वर्ष, दुई पोहोर साल अथवा योभन्दा अगाडि 2-4 वर्ष अगाडि अथवा भनौँ न लगभग 2009 पछाडिको यो वर्ष हो, यो पुस के अरे असोज कार्तिकमा यति ह्युज एमाउन्ट अफ फ्लड आएको, पश्चिमतिर कति अस्ति आयो नि, कति बाढी, कति डुबान पऱ्यो, कति नोक्सान गऱ्यो भन्ने कुरा आएको छ नि त यो। भनेपछि यसरी पोहोर साल आएको थिएन त्यो वर्ष, त्योभन्दा अगाडिको वर्ष आएको थिएन, त्योभन्दा अगाडिको पनि आएको छैन। भनेपछि कुनै वर्ष यसरी अनएक्सपेक्टेडली पानी धेरै आउने, कुनै बेला कुनै वर्ष फेरि पानी नै नआइदिने भने जस्तै वैशाखमा पानी आउला, जेठमा नआउला, अथवा जेठमा आउला अर्को श्रावणमा नआउला, अथवा 2001मा पानी आएको छ 2002मा आएको छैन होला, 2003मा अर्कै आएको होला, 2004मा अर्कै होला, अब फेरि 2012 पछि 15मा अर्कै, के अरे 22मा अर्कै होला, 23, 26, 25मा अर्कै होला। भनेपछि यसरी वाटरको फ्लोको अनसर्टेनिटी त छँदैछ होइन, त्यो पनि कति बेला के हुन्छ त्यो पनि थाहा छैन। भने यसै अनसर्टेन हुने गरी कुनै पनि इन्भेस्टरले इन्भेस्ट गर्न चाहँदैन र गर्दैन पनि है। किनभने त्यो फेरि अलिअलि इन्भेस्टमेन्ट होइन कि ह्युज एमाउन्ट अफ इन्भेस्टमेन्ट नै चाहिन्छ हाइड्रो पावरमा। अघि भने 1 मेगावाटलाई 16-17 करोड चाहिन्छ भने अब इमेजिन गर्नुहोस् 600-700 मेगावाटलाई कति चाहियो। भनेपछि अब त्यति धेरै एमाउन्ट अफ मनी चाहिँ इन्भेस्ट गर्नु छ भने त्यो पनि हचुवामा त्यसरी इन्भेस्ट गर्न मिल्दैन, गर्दैन। त्यही भएर कुनै पनि हाइड्रो पावर प्रोजेक्ट लन्च गर्नु अगाडि, इम्प्लिमेन्ट गर्नु अगाडि त्यसलाई प्रपरली प्लानिङ गर्छ, इन्भेस्टिगेसन गर्छ है।
अहिले यो मैले स्क्रिनमा जुन देखाइरहेको एउटा फोटो जुन छ, यो पनि एक किसिमको यो के अरे खिम्तीको जस्तो लाग्छ, खिम्ती हाइड्रो पावरको जस्तो लाग्छ। यो प्रोटोटाइप हो, रियल होइन, यो प्रोटोटाइप हो। भन्नुको मतलब तपाईँले कहिले हाइड्रो पावरको प्रायः जसो प्रोजेक्टमा के गर्छ भने त्यो प्रोजेक्ट बनाउनु अगाडि अथवा त्यो प्रोजेक्टको डिजाइनिङ गर्नु अगाडि अथवा त्यो इम्प्लिमेन्टिङ कन्स्ट्रक्सनमा जानु अगाडि चाहिँ एउटा रुमभित्र बसेर मोडेल प्रिपेयर गर्छ। मोडेल एउटा रुममा अति नै खालको मोडेल प्रिपेयर गर्छ। रियलमा जस्तो छ त्यही अनुसार रिड्युस स्केलमा स्केल रिड्युस गरेर त्यही अनुसारको भेलोसिटी, त्यही अनुसारको रक त्यहाँ रियल खोलामा 1 मिटरको छ भने त्यो अब डाइमेन्सन लेस गरेर डाउन गरेर यहाँ प्रोजेक्टमा के अरे मोडेलमा जति छ त्यो अनुसारको साइज डाउन गर्ने, रियलमा जति पानी बगिरहेछ, जुन भेलोसिटीमा पानी बगिरहेछ रियल प्रोजेक्टमा पनि त्यही अनुसारको पानी बगाउने। भनेपछि यसरी रियलको के अरे मोडेल नै बनाउने पनि धेरै प्रोजेक्टहरू छ, बनाएका पनि छन् है, बनाउनु पर्छ पनि। किनभने यो मोडल बनाउँदाखेरि अब 1-2 लाख, 2-4 लाख, 10 लाख, 20 लाख खर्च भयो भने तापनि अब मोडल हेरेर यहाँबाट यति पानी बग्दाखेरि यसरी पानी बग्छ अथवा यति पावर निस्किन्छ, अनि यहाँनिर कम्पोनेन्ट यहाँनिर बनाउने, यसरी बनाउने भनेको सबै भिजुलाइज भयो भने त्यो हेरिकन भोलिको यो प्रोजेक्ट चाहिँ के होला, भोलिको इन्भेस्टमेन्टको स्थिति कस्तो होला र यसको फन्डिङ कहाँबाट लिने होला, साँच्चीकै यसले पावर जेनेरेसन हुन्छ कि हुँदैन अथवा भयो यो कुन वर्षमा कति कसरी कतिसम्म हुन्छ भन्ने कुरा इलस्ट्रेट गर्नको लागि, देखिन फिजिकली साँच्चीकै देखिने हिसाबले बनाउनको लागि नै यो मोडलहरू बनाउने काम पनि गर्छ। त्यो मोडल बनाउनु पनि एक किसिमको प्लानिङ र इन्भेस्टिगेसन नै पर्छ। भन्न खोजेको चाहिँ यसरी ह्युज एमाउन्ट अफ मनी पनि इन्भेस्ट गर्ने, हाई रिस्क पनि हुन सक्ने र धेरै इन्भेस्टरहरू पनि चाहिने भएकोले प्रपर प्लानिङ बिना त्यो सम्भव छैन है, प्रपर प्लानिङ बिना त्यो सम्भव छैन। अब ओके, अब प्रपर प्लानिङ बिना सम्भव छैन भनेर भनेपछि अब यसमा अब यसरी as the investment cost and gestation period for the hydro power project high है। अब अघि नै भने मैले इन्भेस्टमेन्ट कस्ट चाहिँ धेरै नै लाग्ने नै भयो, धेरै चाहिन्छ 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 नै। अनि जेस्टेसन पिरियड भनेको कस्तो भन्दा, यो जेस्टेसन पिरियड भनेको कस्तो भन्दा जस्तो अब कुनै पनि हाइड्रो पावर प्रोजेक्ट तपाईँले लन्च गर्नु छ या कतै हाइड्रो पावर प्रोजेक्टको स्टडी गर्नु छ भने सबभन्दा पहिला कुनै ठाउँमा म हाइड्रो पावर बनाउँछु भनेर त्यो ठाउँको हाइड्रो पावर बनाउनुको लागि पर्मिसन दिनु भनेर लाइसेन्स लिनुपर्छ है, लाइसेन्स लिनुपर्छ। अब त्यो लाइसेन्स लिनलाई तपाईँलाई प्रोसेसिङ गर्दाखेरि 1 वर्षदेखि 2 वर्ष अथवा लगभग 1 वर्ष जति लाग्छ। गभर्मेन्टको जुन हामीले लाइसेन्स लिने प्रोसेस हुन्छ, डिओईबाट जाने, कता कता जाने, त्यो गर्दाखेरि लगभग 1 वर्ष जति त्यसमा लाग्छ। अनि लाइसेन्स लिइसकेपछि अब त्यो ठाउँमा चाहिँ हाइड्रो पावर बन्छ कि बन्दैन भनेर हामीले टेन्टेटिभली हामी जुन स्टडी गर्छौँ सेकेन्डरी डाटा युज गरिकन, रियल अब डिटेलमा सर्वे यताउति गर्दैनौँ, तर जुन एभाइलेबल डेटा छ त्यसैलाई आधार मानेर पहिला स्टडी गरिन्छ। त्यो स्टडी भनेको एक किसिमले रिकरेन्स स्टडी भयो। त्यसै रिकरेन्स स्टडी गर्नलाई पनि करिब करिब 1-2 वर्ष लाग्छ है, 1-2 वर्ष लाग्न सक्छ। अनि रिकरेन्स स्टडीबाट टेन्टेटिभली थाहा भइसक्यो। जस्तो कि अब इक्जाम्पल त्यसलाई कन्फ्युजन त्यो छ भने बागमती रिभरको फ्लो त हाम्रो पशुपति अगाडिको जुन बागमती रिभर छ त्यो चाहिँ बिस्तारै हुँदै सर्लाही हुँदै जाने हो। अब एक जमानामा एउटा पेपरमा यो पनि आएको थियो कि यो बागमती रिभरको पानी प्रयोग गरिकन, युज गरिकन चोबार, तपाईँ कतिजना घुम्न जानुभएको होला होइन, हुपी लाइनतिर भएको ठाउँमा चाहिँ चोबारमा चाहिँ हाइड्रो पावर निकाल्यो भने हाइड्रो पावर निस्किन्छ भनेर है। चोबार त्यो हुपी लाइन भएको त्यो फन पार्क भएको ठाउँमा चोबारमा यदि हाइड्रो पावर निकाल्ने हो भने त्यहाँ हुँदै त्यो पानी बग्ने हो, त्यहाँनिर हाइड्रो पावर निकाल्ने हो भने त्यहाँ यो बागमती रिभरको पानी युज गर्ने हाइड्रो पावर निस्किन्छ अरे भन्ने कुरा। भनेपछि अब सुरुमा तपाईँले कन्सेप्ट यसरी हेऱ्यो, यहाँनिर हाइड्रो पावर निस्किन्छ होला भन्ने कुरा भयो। त्यसपछि अब यो फलाना ठाउँमा यसरी म हाइड्रो पावर निकाल्छु भनेर तपाईँलाई रिपोर्ट सहित टेन्टेटिभ रिपोर्ट सहित एप्लिकेसन दिनुहुन्छ र त्यसको लागि लाइसेन्स पाउँ भनेर एप्लिकेसन दिनुहुन्छ होइन। त्यो एप्लिकेसन प्रोसेस अबाउट 6 मन्थ अथवा वान इयर्ससम्म लाग्ने भयो। अब के अरे लाइसेन्सको एप्रुभल आइसकेपछि अब तपाईँले त्यो चोबारमा हाइड्रो पावर बनाउनलाई मिल्छ कि मिल्दैन, सम्भव छ कि छैन भनेर सेकेन्डरी डाटाहरू युज गरिकन रिकनेन्स स्टडी गर्नुहुन्छ कि। रिकनेन्स स्टडी भनेको अब डेस्क स्टडी जस्तै भयो, त्यहाँदेखि एभाइलेबल भएको अब जस्तो त्यहाँ कति पानी आइरहेछ, कति पानी पर्दो रहेछ, कुन वर्षमा कति कति पानी आएछ, डिएचएमबाट गएर हाइड्रोलोजी एन्ड डिपार्टमेन्टमा गएर त्यहाँनिर डिस्चार्जहरू, रेनफलहरू त्यहाँ दिने भयो। त्यसपछि त्यो एरियामा चाहिँ के कति बस्तीहरू छ, कता कता बस्ती कुन कतिवटा घर छ, के छ, पपुलेसन के छ, अथवा अरू सोसियल कुराहरू के के छ भन्ने कुरा तपाईँको गुगल म्यापहरू अथवा रिपोर्टहरू अथवा टोपोग्राफी म्याप हेरिकन यो कन्डिसन चाहिँ भेरिफाई गर्ने भयो। त्यो भेरिफाई गरेपछि त्यहाँ पावर हाउस यहाँनिर राख्नु पर्ला, पेन स्टक यहाँनिर राख्नु पर्ला, ड्याम साइट यता बनाउनु पर्ला भनेर त्यो टोपोग्राफीलाई हेरेर तपाईँ टेन्टेटिभली त्यसमा मार्किङ गर्दै स्टडी गर्नुहुन्छ है। यस्तो स्टडीलाई हामी रिकनाइज स्टडी भन्छौँ। अनि त्यसरी गर्दा पनि तपाईँको स्लोप ठिक छ, डिस्चार्ज पुग्छ, ठाउँले दिन्छ अथवा धेरै घना बस्ती छैन, त्यहाँ बनाउन मिल्छ जस्तो लाग्यो भने त्यो एक किसिमले भेरिफाई भयो अथवा फिजिबल भयो है, टेन्टेटिभली त्यो ओके भयो। अनि ओके भएपछि त्यसपछि अब त्यहाँ चाहिँ अब डिटेलमा स्टडी गर्नुहुन्छ। डिटेल भनेको प्री फिजिबिलिटी स्टडी गर्नुहुन्छ। अब त्यो जुन जुन ठाउँमा हामीले के अरे कम्पोनेन्ट लाने भनेको त्यहाँ चाहिँ टोपोग्राफिक सर्वे गर्ने भयो होइन, कन्टुर जेनेरेट गर्ने भयो, त्यसपछि त्यहाँको अब सोसियल स्टडी अथवा मेटेरियल स्टडीहरू यताउति गर्ने भयो, अनि त्यसमा डिजाइन गर्नुहुन्छ, क्यालकुलेसन गर्नुहुन्छ, अनि कस्टिङहरू निकाल्नुहुन्छ, अनि कस्ट चाहिँ यति लाग्ने भयो र त्यसबाट पावर यति निस्किन्छ र त्यसलाई बेच्दाखेरि यति रेटमा बेच्दाखेरि यति चाहिँ रिटर्न आउँछ अथवा बेनिफिट हुन्छ भने त्यो क्यालकुलेट गर्नुहुन्छ है। अनि त्यो अलाइनमेन्ट चाहिँ राइट ब्याङ्कबाट लाने कि लेफ्ट ब्याङ्कबाट लाने कि माथिबाट लाने कि तलबाट भनेपछि डिफ्रेन्ट फरक फरक लोकेसनहरूबाट तपाईँलाई फरक फरक अलाइनमेन्टहरू स्टडी गर्नुहुन्छ, जसलाई हामी प्री फिजिबिलिटी स्टेज भन्छौँ। त्यो स्टडी गर्नलाई 2 वर्ष जति लाग्छ है, 2-3 वर्ष जति लाग्छ, 1 देखि 2 वर्ष भनौँ न, ल 1-2 वर्ष लाग्छ। त्यसपछि त्यहाँबाट पनि भइसकेपछि ल यो त्यो त्यहाँबाट पनि तपाईँलाई फिजिबल भएपछि चाहिँ अब फिजिबिलिटी स्टडी गर्नुहुन्छ। फिजिबिलिटी भनेको इच कम्पोनेन्टको डिटेलमा स्टडी गर्ने है, आवश्यक भयो भने सर्वे पनि गर्ने, जस्तो जियोलोजीको कन्डिसन कस्तो त्यो पनि फिल्डमा गएर स्टडी गर्ने, अनि हाइड्रोलोजीको खोलामा पानी आएको जुन जिएचएमबाट लिएको डाटा चाहिँ त्यो हो कि होइन, त्यति हो कि होइन, त्यो मिल्छ कि मिल्दैन भेरिफाई गर्न तपाईँ आफै गेस्ट स्टेसन छ भने गेस्ट स्टेसन र छैन भने आफै गेस्ट स्टेसन राखेर त्यहाँ चाहिँ डिस्चार्ज खोलामा हरेक दिन डिस्चार्ज नाप्ने, हरेक दिन हरेक महिना यसरी कमसेकम 1 वर्ष यसरी त्यो डिस्चार्जहरू मेजर गर्नुहुन्छ, अनि त्यो भेरिफाई गर्नु, त्यो अनुसार फेरि डिजाइन गर्नुहुन्छ। भनेपछि यसरी इन्भाइरोमेन्टली कुन कुनलाई इफेक्ट हुन्छ, कुन कुन हेबिटेट एरिया डिस्प्लेस गर्नुपर्ने हुन्छ अथवा विस्थापित गर्ने, त्यो अनुसारको मुआब्जा कति दिने भनेको यो सबै स्टडी चाहिँ फिजिबिलिटी स्टडीमा गर्नुहुन्छ है। अनि त्यहाँबाट पनि फिजिबिलिटी स्टडीबाट पनि तपाईँलाई त्यो प्रोजेक्ट साँच्चीकै फाइदाजनक हुन्छ अथवा बेनिफिट छ भन्ने कुरा आएपछि बल्ल अनि कन्स्ट्रक्सनमा लाग्नुहुन्छ। अनि कन्स्ट्रक्सन गर्नलाई पनि यसै 2-4 वर्ष लाग्ने भयो होइन, कमसेकम 4-5 वर्ष त लाग्छ। यसै कन्स्ट्रक्सन गरिसके बल्ल त्यसपछि के हुन्छ त पावर जेनेरेट हुन्छ। कन्स्ट्रक्सन भइसकेपछि बल्ल पावर जेनेरेसन हुन्छ। भनेपछि यसरी सुरुमा हामीले लाइसेन्स लिएदेखि बिफोर कन्स्ट्रक्सन 5-6 वर्ष लाग्छ बिफोर कन्स्ट्रक्सन, अनि कन्स्ट्रक्सनलाई पनि 4 देखि 6 वर्ष जति लाग्छ अथवा अबाउट 5 वर्ष लाग्छ भनौँ न। त्यसपछि बल्ल कन्स्ट्रक्सन भइसकेपछि बल्ल चाहिँ पावर प्रडक्सन सुरु भएर अनि तपाईँले पावर बेच्न पाउँछ अथवा इन्कम आउँछ। भनेपछि लगभग 8-10 वर्ष चाहिँ तपाईँले जुन इन्भेस्ट गर्दै जाने हो कति पनि रिटर्न आउँदैन भने त्यो पिरियडलाई हामी जेस्टेसन पिरियड भन्यो कि तपाईँको रिटर्न आउनु अगाडि, अपरेसन हुनुभन्दा अगाडिको जुन टाइमिङ छ त्यसैलाई हामी जेस्टेसन पिरियड भन्छौँ है। लाइसेन्स लिएदेखि स्टडी पिरियडदेखि कन्स्ट्रक्सन पिरियडसम्मको जुन छ त्यो पिरियडलाई हामी जेस्टेसन पिरियड भन्यो। अब हाइड्रो पावरमा अरू अरू प्रोजेक्टहरूमा भन्दा हाइड्रो पावरमा चाहिँ यसरी जेस्टेसन पिरियड पनि धेरै लामो हुन्छ र इन्भेस्टमेन्ट कस्ट पनि धेरै ठुलो हुन्छ है। त्यही भन्न खोजेको भनेपछि यहाँ investment cost and the gestation period for the hydro power project are high, the payback return भनेपछि अब त्यो धेरै लगानी त हुने नै भयो, सँगसँगै यसको रिटर्न आउने पैसा जुन रिटर्न आउने छ नि त्यो पनि टाइम लाग्छ, 1-2 वर्षमा रिटर्न आउँदैन, किनकि एमाउन्ट चाहिँ यति धेरै ह्युज एमाउन्ट हुन्छ कि त्यो धेरै ठुलो एमाउन्ट 1-2 वर्षमा त रिटर्न आउनै सक्दैन होइन, भनेपछि धेरै टाइम पनि लाग्ने भयो। किनभने कुनै पैसा अब पे ब्याक जुन इन्भेस्ट गरेको छ, इन्भेस्ट गरेको अथवा लगानी गरेको जुन छ त्यो रिटर्न आउनलाई पनि धेरै टाइम लिन्छ, that is payback return हो। अब नर्मली त्यसै अब अघि जुन कन्स्ट्रक्सनसम्म अथवा अपरेसनमा आउनलाई नै तपाईँको करिब करिब 10 वर्ष लाग्ने भयो, त्यही पैसा यदि तपाईँले कुनै फ्याक्ट्रीमा या कुनै इन्डस्ट्रिजमा युज गरेको भए त्यो 2-3 वर्षमै रिटर्न आउन सक्छ होइन। त्यो हिसाबले यो हाइड्रो पावर प्रोजेक्टमा इन्भेस्ट गर्दाखेरि जेस्टेसन पिरियड पनि लामो हुने, अनि पेब्याक रिटर्न पनि अरू इन्डस्ट्रिजमा जस्तै फ्याक्ट्रीमा जस्तै तुरन्तै नआउने भएकोले यो हाई रिस्क पनि छ, जसले गर्दा इन्भेस्टरहरू खोज्न पनि गाह्रो हुन्छ। तर यो अब रिटर्न पिरियड यति 4 देखि 5 वर्ष अथवा 5-6 वर्ष जति, बढीमा 8 वर्ष जति लाग्ला। तर 8 वर्षपछि लागिसकेपछि तपाईँको यसको आयु कमसेकम 50 वर्ष हो है। यसको अपरेसन कस्ट र मेन्टेनेन्स कस्ट खासै लाग्दैन, 10% जति लाग्छ, कन्स्ट्रक्सनको 10% जति लाग्छ। भनेपछि यसै 5-7 वर्ष अथवा 10 वर्ष पछाडि चाहिँ यो फेरि एक किसिमले फुल बेनिफिट प्रफिटै प्रफिटमा चल्ने प्रोजेक्ट हो हाइड्रो पावर है। त्यही हिसाबले इन्भेस्टमेन्ट धेरै लाग्छ, तर इन्भेस्ट प्रपरली गरेको छ र राम्रो हाइड्रो पावर प्रोजेक्टमा गरेको छ भने फेरि लङ टर्मलाई यो फेरि बेनिफिट आउने खालको प्रोजेक्ट हुन्छ होइन। जे होस्, यसरी पेब्याक रिटर्न आउने पनि टाइम लाग्ने, जेस्टेसन पिरियड पनि धेरै लामो हुने, अनि इन्भेस्टमेन्ट धेरै टाइम लाग्ने हुन्छ कि। त्यही भएर अब धेरै इन्भेस्टमेन्ट चाहिने, टाइमिङ पनि धेरै लाग्ने, अनि पेब्याक पनि लामो समयपछि मात्रै पाउने भएकोले यसलाई प्रपरली प्लानिङ गरेन, के अरे साइन्टिफिकली स्टडी गरेन भने तपाईँले इन्भेस्टर पाउन पनि गाह्रो हुन्छ र साँच्चीकै यसको रिटर्न आउन पनि तपाईँलाई गाह्रो हुनसक्छ। त्यही भएर planning of the hydro power project need to be done based on systematics and scientific studies with long term vision है। लङ टर्म हेरेर यसरी यो सिस्टमेटिकली स्टडी गरेन भने त्यसले राम्रो काम गरेन अथवा त्यो सिस्टमेटिकली तपाईँलाई प्लानिङ अथवा इन्भेस्टिगेसन चाहिन्छ भन्नु खोजेको है। त्यसै the scientific studies include topographical survey. यसमा के के स्टडी त्यसको जरुरी हुने भयो भने टोपोग्राफिकल सर्वे भनेपछि स्लोप कतिको छ होइन, कताबाट पानी आउँछ, हाइट कतिको फरक छ, त्यो कुराहरू चाहिँ स्टडी गर्नुपर्ने हुन्छ राम्रोसँग। हाइड्रोलोजिकल भनेको डिस्चार्जको स्टडी गर्नुपर्ने हुन्छ। मैले अघि नै भने कति वर्षपछि अहिले वेस्ट के अरे हाम्रो नसोचेको यो दसैँ तिहारको यो जुन बिचमा यति धेरै पानी कहिले पनि परेको थिएन है, अलिअलि पर्छ त्यो बेग्लै कुरा भयो, तर यो पानी जुन पानी पर्यो जति जति ड्यामेज गर्यो त्यति चाहिँ 2009मा गरेको हो, त्यसपछि हो। भनेपछि 2009 पछि अहिले 2022 भनेपछि लगभग 10-12 वर्षपछि चाहिँ यति पानी आयो। अब तपाईँले अब हिजो अस्ति अथवा यो 2018, 19, 20को डाटा लिएर तपाईँ डिजाइन गर्नुभयो अथवा हाइड्रोलोजी हेर्नुभयो भने त यसरी यो 2022मा यसरी पानी आउँछ भनेर सोचेकै हुँदैन नि। त्यही भएर हाइड्रोलोजी स्टडी पनि लङ टर्म स्टडी गर्नुपर्ने हुन्छ। त्यो गरेन भने अहिलेको जुन यो लङ इन्भेस्टमेन्ट अथवा हाई इन्भेस्टमेन्ट जेस्टेसन पिरियडले गर्दा त्यो प्रोजेक्ट चाहिँ सक्सेस नहुन सक्छ। सो हाइड्रोलोजीको स्टडी पनि गर्नुपर्ने हुन्छ। त्यस्तै जियोलोजिकल स्टडी भनेको अब कुन बेला त्यो रकहरू फल हुन्छ कि हुँदैन अथवा स्लाइडिङ हुने चान्स हुन्छ कि हुँदैन, विक छ कि छैन, त्यो कुरा थाहा पाउनु पर्छ। अदरवाइज बन्दै गरेको 2-3 वर्षमै स्लाइडिङ भयो, ड्याम नै कोल्याप्स भयो भने सबै गयो हो। अनि त्यसै त्यो कारणले पनि जियोलोजिकल स्टडी पनि जरुरी हुन्छ र योसँग चाहिँ यसका इन्भेस्टिगेसनहरू भेरिफाई गर्न गए प्र्याक्टिकल्ली हामी त्यहाँ गएर फिल्डमै गएर भेरिफाई गर्नुपर्ने हुनसक्छ भने जस्टिफिकेसन के अरे इन्भेस्टिगेसन गर्नुपर्ने हुनसक्छ भने है। यी कुराहरू अनि फाइनेन्सियल पावर इभ्याकुएसन, कति पानी पावर निस्किन्छ अथवा कन्स्ट्रक्सनको लागि त्यहाँ मटेरियलहरू नजिकै छ कि कति परबाट लानुपर्छ, कति डिस्टेन्सबाट लानुपर्छ, त्यो सबै चिज चाहिँ थाहा हुनुपर्छ हो। अथवा थाहा हुनुपर्छ भनेको त्यो प्लानिङ गर्यो, इन्भेस्टिगेसन गर्यो भने मात्रै बल्ल थाहा पाउने भयो। अनि त्यो अनुसार तपाईँको रिपोर्ट आएपछि अनि चाहिँ इन्भेस्टरले त्यो सबै रिपोर्ट हेरिकन इन्भेस्ट गर्ने हो। सो यही कारणले यस्तै यो भर्खर जति जति कुरा कम्प्लेक्सिटीहरू मैले भने त्यही कुरालाई प्रपरली फाइन्डिङ गर्नलाई, प्रपरली प्रेजेन्ट गर्नको लागि नै प्लानिङ जरुरी हुने हो है। त्यही भएर हामी प्लानिङ गर्नुपर्छ भन्ने कुरा काम त्यही हो। त्यसो भए अब प्लानिङको कुरा त्यो डेफिनेसन जस्तै अथवा त्यो भइसकेपछि सबभन्दा पहिला हामीले चाहिँ अब हाइड्रो पावर प्रोजेक्ट है बनाउनु छ भने त्यसको साइट चुज गर्दा के कुरालाई हेर्ने त अथवा के कुरालाई हामीले कन्सिडरेसन गर्नुपर्छ भन्दा कमसेकम हाम्रो यो 4-5वटा पोइन्टलाई चाहिँ यो बिफोर साइट सेलेक्सन है, हाइड्रो पावर प्रोजेक्टको साइट सेलेक्सन गर्नु अगाडि हामीले कमसेकम यो 2-4वटा पोइन्टहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ अथवा साइट सेलेक्सनलाई यी पोइन्ट चाहिँ नेसेसिटी हो। जस्तो पहिलो कुरा चाहिँ एसेसिबिलिटी भनेको, त्यो भनेको के भनेको कुनै ठाउँमा कुनै लोकेसनमा तपाईँले हाइड्रो पावर बनाउँदै हुनुहुन्छ भने त्यो लोकेसनसम्म जाने ठाउँ, जाने एसेसिबिलिटी अथवा रोड छ कि छैन त्यो ख्याल गर्नु पर्यो है। एसेसिबिलिटी नै छैन भने त्यस ठाउँमा हाइड्रो पावर बनाउँदाखेरि असम्भव त होइन, तर हेलिकप्टरबाट सबै सामानहरू उठाउनु पर्ने हुन्छ, यता गर्नु पर्ने हुन्छ। त्यो गर्दाखेरि मोस्ट कस्टलियर हुन्छ, कस्ट चाहिँ धेरै पर्न सक्छ। धेरै कस्ट पर्नु भने धेरै कस्ट लगानी गरेर रिटर्न थोरै हुन्छ, त्यसमा कसले इन्भेस्ट गर्छ र, होइन? त्यसै त्यो चाहिँ सम्भव हुँदैन। भनेपछि त्यसो भएकोले त्यो एसेसिबिलिटी अथवा रोड त्यहाँसम्म पुग्ने रोड बाटोघाटो छ भने त्यस्तोमा हाइड्रो पावर बनाउन सकिन्छ अथवा त्यस्तो ठाउँ चुज गर्नुपर्छ भनेर बुझेको। तपाईँहरूलाई कतिलाई थाहा छ कि छैन, थाहा छैन। 5-7 वर्ष अगाडिसम्म कर्णालीतिरका जति पनि हाइड्रो पावर अहिले चर्चा छ, अप्पर कर्णाली के के हाइड्रो पावर भनेर भन्छ नि, कर्णालीतिर दुर्गमतिर कर्णालीमा चाहिँ कुनै पनि हाइड्रो पावरको कुरै आएको थिएन कि। 5-7 वर्ष अगाडि त्यो कर्णालीमा चाहिँ कुनै पनि हाइड्रो पावर बन्छ अथवा यति क्यापासिटी हुन्छ भन्ने कुरा त्यो कुरै आएको थिएन। किन आएको थिएन भने त्यति बेला त्यहाँ बाटो नै गएको थियो। जब आर्मीहरूले त्यो बाटोहरू बनाए र त्यहाँ पुग्ने सक्ने भयो, त्यसपछि अब अप्पर कर्णाली बन्छ अथवा के के अरू हाइड्रो पावर बन्छ भन्ने कुरा बिस्तारै त्यो कुराहरू न्युजमा आयो अथवा त्यो कुराहरू आउन थालेको हो। कति ठाउँमा सानोतिनो हाइड्रो पावर बनि पनि सकेको छ। त्यसको मेन कारण त्यही हो कि त्यति बेला त्यहाँसम्म पुग्ने बाटो नै थिएन। भनेपछि बाटो नै थिएन भने त्यो स्टडी गरे तापनि त्यो चाहिँ फिजिबलै नभएपछि त्यो कुरा आउँदै आयो। अहिले चाहिँ अब बाटो आइसकेपछि ए यो फिजिबल छ है, यो बाटो के अरे हाइड्रो पावर बनाउन सकिन्छ है, फलानामा यहाँ बनाउन सकिन्छ, यो अर्को यहाँ बनाउन सकिन्छ, यति क्यापासिटी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ चर्चामा आएको छ। It means first point to be considered for selection the hydro power project अथवा हाइड्रो पावर साइट भनेको एसेसिबिलिटी हो है। एसेसिबिलिटी बढी भए मात्रै त्यो चाहिँ हाइड्रो पावर पोसिबल छ। जस्तो अब कतिजना त्यहाँ स्याङ्जातिरका हुनुहुन्छ भनेपछि होला होइन, त्यहाँ के अरे कालीगण्डकी हाइड्रो पावर चाहिँ मिर्मीबाट 8-10 किलोमिटर डाउनमा ड्याम साइट छ। त्यसपछि त्यहाँबाट मिर्मीबाट अर्को साइडमा फेरि अर्को 8-10 किलोमिटर अर्को साइडमा चाहिँ त्यो पावर हाउस छ। भनेपछि यसरी कालीगण्डकी हाइड्रो पावर एउटा प्रोजेक्ट बनाउनलाई उसले त्यो लोकलको लागि पनि बनाऊ अथवा प्रोजेक्टको लागि बनाऊ, करिब करिब 15-16 किलोमिटरको के अरे रोड चाहिँ बनाउनु पर्यो भने त्यो रोड बनाउँदाखेरि जुन पिच सहितको रोड बनाउँदाखेरि उसको एक्स्ट्रा कस्ट जुन हाइड्रो हामी बनाउँदैछौँ हाइड्रो पावर, त्यो रोड पनि बनाउनु पर्दा रोडको पनि एक्स्ट्रा कस्ट लाग्ने भयो नि त। अलरेडी यदि त्यहाँ चाहिँ रोड भएको भए त्यो कस्ट लाग्दैन थियो। जसो अहिले सिन्धुपाल्चोकतिर हाइड्रो पावर बनाउँदाखेरि नजिकै रोड छ अनि त्यो रोडको कस्ट लाग्दैन, त्यो लाग्दैन भनेको त कस्ट कम भयो है। त्यही भएर रोड पनि यसै छुट्टै एसेसिबिलिटी पनि छुट्टै लामो एसेसिबिलिटी बनाउनु पऱ्यो भने एक्स्ट्रा कस्ट लाग्छ, जसले गर्दाखेरि त्यो चाहिँ प्रोजेक्टको कस्ट बढ्न सक्छ। अब कालीगण्डकी 144 मेगावाटको लागि यो 8-10 किलोमिटर अथवा 15-16 किलोमिटर रोड बनाउनु ठुलो कुरो त भएन, तर 5-10 किलोमिटर 5-10 मेगावाट अथवा लेस देन 1 micro hydro power यसमा बनाउनु पर्दा यसै 5-10 किलोमिटरको रोड बनाएर सम्भव हुँदैन। जे होस् एसेसिबिलिटी छ भने हाइड्रो पावरको प्रोजेक्टको कस्ट चाहिँ कम हुनसक्छ है। त्यही भएर त्यो एउटा चाहिँ पोइन्ट चाहिँ एसेसिबल छ कि छैन त्यो हेर्नुपर्ने हुनसक्छ भनेर बुझेको। सेकेन्ड पोइन्ट भनेको near to the load center है। अब तपाईँले कुनै पनि हाइड्रो पावर बनाउँदाखेरि कुन ठाउँमा बनाउने भन्दा त्यसको लोड जुन छ, लोड युज अथवा हाइड्रो पावरको युज गर्ने ठाउँ चाहिँ सकेसम्म नजिक भयो भने सस्तो पर्छ। किन सस्तो पर्छ भने त्यो जुन लोडलाई ट्रान्समिट गर्ने ट्रान्समिसन लाइन हुन्छ, धेरै डिस्टेन्स पर लोड ट्रान्समिट गर्नु पऱ्यो, ट्रान्समिसन लाइन बनाउनु पर्ने भयो, धेरै लामो ट्रान्समिसन लाइन बनाउनु पर्ने भयो, भनेपछि त्यति अटोमेटिकली कस्ट बढ्ने भयो। नजिकै छ भने ट्रान्समिसन लाइन कम हुने भयो, जसले गर्दा सस्तो पर्ने भयो। जस्तो अब पोखरातिरको सेती हाइड्रो पावर अथवा यो के अरे तनहुँ के अरे मोदी हाइड्रो पावरको हाइड्रो पावर जुन छ त्यो हाइड्रो पावरको इलेक्ट्रिसिटी चाहिँ यदि काठमाडौँमा ल्याउनु पऱ्यो या पूर्वमा ल्याउनु पऱ्यो भने त्यति नै लामो ट्रान्समिसन लाइन बनाउनु पर्ने हुन्छ। त्यो भनेको धेरै कस्ट लाग्ने। त्यही हाइड्रो पावर पोखराको सेती हाइड्रो पावरको प्रडक्सन जुन छ अथवा तनहुँको नजिकैको जुन प्रडक्सन छ त्यो चाहिँ पोखराको आसपास अथवा बुटवल नजिकै त्यो लोड चाहिँ डिस्ट्रिब्युट गर्न सकेको भए, काठमाडौँ त्यहाँको पावर काठमाडौँ ल्याउनुको साथ त्यहीँ डिस्ट्रिब्युट गर्न सकेको भए ट्रान्समिसन लाइन त त्यति नजिकै माथि बनाइदिनु पुग्यो, भनेपछि कस्ट कम हुने भयो। त्यही भएर नजिकको लागि नजिकैको जुन लोड सेन्टर अथवा कन्ज्युमिङ सेन्टर जुन छ नजिक भयो भने त्यो अनुसार कस्ट कम हुन्छ अथवा ट्रान्समिसन लाइन कम हुन्छ, ट्रान्समिसन लाइन कम भएपछि कस्ट पनि कम हुन्छ भने। त्यसैले तपाईँले हाइड्रो पावर पनि बनाउँदाखेरि लोड सेन्टर कता छ सकेसम्म नियर होस् भनेको है। अथवा तपाईँको डिमान्ड सपोज बनेपामा छ होइन, बनेपातिर छ। अब तपाईँले हाइड्रो पावर बनाउने चुज गर्नुभयो जुम्ला हुम्ला भने कस्ट धेरै पर्ने भयो। अच्छा, बनेपाको लागि तपाईँले सुटेबल भनेको सिन्धुपाल्चोकतिर हेर्नुभयो भने त्यहाँ चाहिँ राम्रो हुन्छ, अथवा त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन ट्रान्समिसन लाइन कम हुन्छ, कम भएपछि इन्भेस्टमेन्ट कम हुने हो। त्यही भएर near to the load center हुनुपर्छ भनेको है। त्यसपछि थर्ड पोइन्ट भनेको चाहिँ हाई टोपोग्राफिकल भेरिएसन भन्नाले हाई स्टिप भएको हुनु पऱ्यो, हेड धेरै भएको हुनु पऱ्यो है। लो हेड तराईमा कुनै पनि हाइड्रो पावर छैन होला, त्यो याद गर्नुभयो होला। तराई रिजनमा कहीँ पनि हाइड्रो पावर छैन। मान्छे हाइड्रो पावर कहाँ छ? यो माउन्टेनमा अथवा हिली एरियामा, के अरे हिलमा भने माउन्टेनमा अथवा हिमालतिर छ। किन? हाई स्लोप चाहिन्छ, हेड धेरै चाहिन्छ। पानी हाई लेभल लो लेभलमा पानी बग्छ भनेपछि हाई हेड भएर लो हेड हुनु पऱ्यो अथवा स्लोप हुनु पऱ्यो है। त्यही भएर हाई टोपोग्राफी भनेको जति धेरै स्लोप त्यति चाहिँ राम्रो भनेको है, स्टिप स्लोप भएको चाहिँ राम्रो। सो हाई टोपोग्राफीको भेरिएसन भएको राम्रो। त्यसै साउन्ड जियोलोजिकल कन्डिसन भनेको जियोलोजिकल जुन रकहरू अथवा टेरेनहरू जुन छ त्यो साउन्ड अथवा स्ट्रङ इनफ स्ट्रङ भएको छ भने त्यो चाहिँ राम्रो, त्यस्तो ठाउँ चाहिँ राम्रो होइन। ल्यान्डस्लाइड भइरहेछ अथवा हुनेवाला देखिन्छ भने त्यो ठाउँमा हाइड्रो पावर चुज गर्नु राम्रो भएन, उपयुक्त भएन। सो साउन्ड जियोलोजिकल कन्डिसन भनेको यसरी हेभी अथवा साउन्ड रकहरू भएको ठाउँ चाहिँ चुज गर्ने भनेको। त्यसपछि अर्को एउटा यहाँ चाहिँ राखेको छ, त्यो भनेको चाहिँ अर्को हाइड्रोलोजिकल भेरिएसन अथवा लेस हाइड्रोलोजिकल भेरिएसन भनेको डिस्चार्ज सकेसम्म हरेक महिनामा हरेक दिनमा सकेसम्म युनिफर्म एउटै थरी चाहिँ हुने अथवा फरक भयो भने धेरै फरक नहुने रिभर चाहिँ चुज गर्ने भनेको। अब वैशाखमा एउटा एक थरी रिभर छ, जेठमा एकैचोटि भ्वाच्च घट्ने, असारमा एकैचोटि बढ्ने, साउनमा नबढ्ने अथवा पानी नआउने, यसरी भेरिएसन धेरै भयो भने। हजुर।
Excuse me, sir.
भन्नुहोस्।